वजनले गर्दा मैले वरिपरिको मान्छेको हेपाइबाट मैले यो छोरीलाई कति पेलान खाइरहेछ। मेरो छोरीलाई मेरो छोरी होइन भन्यो। त्यसपछि उसले अहिले मेरो छोरीलाई राम्रो गरेको भनेकै अस्ति भिडियो देखाएको छ। भिडियो हेरेदेखि चाहिँ अब केही गर्ला कि यसले भनेर हो कि के हो, अहिले चाहिँ मेरो छोरी हो भन्छ। जब मेरो छोरी सानो हुँदाखेरि मैले छोरी बिरामी छ भनेर फोन गर्यो भने 15 दिन उसँग बोल्न पाउँदैन थियो कि। मैले छोरी बिरामी छ बाबा, छोरी बिरामी छ, के भयो कसो भयो भनेर मेरो छोरीलाई देखाउन खोज्यो भने ऊ 15 दिन फोनै नगर्ने
ठिक छ, म कान्छी बेहोर्छु, कान्छी नै ल्याउँछु, ल म के अरे ल्याउन दिन्छु, आउनु नेपाल भन्दा आएन ऊ।
होला। मेरो मुखबाट नि अब फोटो देखेपछि कुन चाहिँ के अरे बुढीको मन हुन्छ र उसलाई राम्रो मात्रै बोल्ने त दबाब आयो, तँलाई म मान्छे लाएरै मारिदिन्छु, धादिङको मान्छे लाएर मारिदिन्छु भन्यो।
मेरो श्रीमानैबाट अब केटी साथी
केटी साथीलाई अब शङ्का गर्नु त हुँदैन, मैले सिधै शङ्का गरेन। अब ड्राइभर मान्छे हो, कहीँ कतै अब साथीभाइ हुन्छ भनेर मैले भेट्न गएँ कि 2072 सालमा।
त्यसले अहिले लगाइरहेको
आइरहेको घाँटीको सिक्री पनि मेरो श्रीमानले पैसा पठाइदिएर बनाउनु भयो अरे। हातमा उसको बाला थियो, त्यो पनि मेरो श्रीमानले पैसा पठाएर बनाउनु भयो अरे। त्यतिखेर त उसलाई त त्यत्रो बाला औँठी लाउने थियो, मेरो छोरछोरीलाई चुलामा पाक्ने के अरे चामल थिएन।
ऊ थिएन।
तपाईँ यस्तो नगर्नुहोस्, तिलकले के भन्दैछ यो केही पनि थाहा छैन, तिमी र म भेटौँ कुरा गरौँ।
अहिले अब
त्यो केटीलाई थानकोटमा घरेरी दिएको छ अरे, किनिदिएको छ अरे, त्यो कसरी हो कसरी के हो सबै।
यो
छोरी हेर्नुहोस्, उसको अनुहारमा सेम मिलेछ र उसको बाउले मेरो नाति नै भनेर जन्म दर्ता गरिदिएछ। उसले पेटमा मेरो बुढीको पेटमा बच्चा छ भनेर थाहा पाइ पाइ गएर पनि आज आएर मलाई किन यो छोरी मेरो होइन भन्यो।
नमस्कार दर्शकहरू, अहिले चाहिँ हामी एकजना पीडित दिदी कहाँ आछौँ। उहाँले हामीलाई हारगुहार गर्नुभएको जुन कुराले हामीलाई पनि मन छोयो, त्यही भएर उहाँसँग छौँ। हामी ढिला नगरिकन दिदीको परिचय दिन चाहन्छौँ। दिदी नमस्ते। तपाईँ हजुरको नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम सोममाया तामाङ, घर मकवानपुर जिल्ला के अरे भीमभिती गाउँपालिका वडा नम्बर 7।
हजुर, घर चाहिँ? हजुर
हाम्रो टोलमा चाहिँ बाह्रघरे भन्छौँ। पहिला कोकटे गाविस थिए, अहिले चाहिँ वडा नम्बर के अरे भीमभिती गाउँपालिका वडा नम्बर 7 टोलमा चाहिँ बाह्रघरे भन्छन्।
पीडित भएँ भनेर भन्नुभएको छ, केही मिडियाहरूमा आइसकेको पनि छ। खासमा तपाईँको पीडा चाहिँ के हो, कसले पीडित बनायो, के हुनुभयो, एकपटक सरस्वती बताइदिनु न।
मेरो के अरे के पीडित के भन्ने भन्दा कस्तो हो भनेदेखि मेरो पीडा भनेकै श्रीमान बाहिर जानुभएको 2071 साल जेठको 23 गते उठ्नु भएको मेरो श्रीमान साउदी जेत्ताको लागि उठ्नु भएको, साउदी जेत्तामै हुनुहुन्छ, अहिलेसम्म फर्केर आउनु भएको छैन। फर्केर नआउनुको कारण के हो, मलाई के अरे पहिला चाहिँ 2-3 वर्ष 2 वर्ष भनौँ लगभग 2.5 वर्षसम्म हाम्रो सम्बन्ध राम्रै थियो, राम्ररी म आउँछु आउँछु भन्थ्यो। 81 ऊ जानुभएको 71 साल भने 73 सालदेखि चाहिँ हाम्रो सम्बन्धहरू बिस्तारै चिसिँदै गयो। चिसिँदै चिसिँदै गएपछि त्यसपछि 74 सालमा चाहिँ मलाई के भन्यो भनेदेखि म कान्छी ल्याउँछु तिमी पहिला जाऊ भन्ने कुरा भयो। अनि तिमी पहिला जाऊ भनेपछि मैले दुईवटा बच्चा त्यतिखेर त अब ऊ जानुभएको बेलामा त यो छोरी त जम्मा पेटमा 1 महिनाको मात्रै थिए, पेटमै 1 महिनाको थिए। त्यो बच्चालाई जन्माएँ। अब जन्माउँदाखेरि अब कति 71 सालको माघमा जन्मिया बच्चा 72 सालमा त कति न के अरे 73 74मा त कति न ठुलो हुन्छ र सानै थियो। दुधी बालक छोडेर पहिला जाऊ भन्दाखेरि मैले त्यो मानेन। नमानेपछि 81 2074 सालमा चाहिँ के अरे 75 सालमा चाहिँ उसले केटीको फोटोहरू फ्ल्याक्स गर्यो मलाई।
तपाईँको श्रीमानको नाम?
अनि मेरो श्रीमानको नाम तिलक बहादुर योन्जन।
तिलक बहादुर योन्जन।
हजुर। अनि फ्ल्याक्स गर्नुभयो।
भन्नुहोस्।
फ्ल्याक्स गरे पनि मैले मानिरहेकै थिएँ। म रोए कराई गरेर त्यस्तो नगर्नु, बच्चाहरूलाई बिजली हुन्छ भनेर कराई रोए कराई गरिरहेको थिएँ। मैले के अरे त्यो उसले मलाई खर्च राम्ररी नदिएको भनेको 2073 सालतिर चाहिँ ठिक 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 गरिरहेको थियो। 74 सालदेखि चाहिँ उसले मलाई खर्च दिन छोड्यो कि। छोडेपछि मैले के गरेँ भनेदेखि त्यस्तो नगर्नु भनेर फकाइ फुलाइ गर्ने, कहिले त अब बुढाबुढीको मुख हो, कहिले कराउने पनि कहिले सम्झाउने गरेँ, गर्दा पनि मानेन उसले। अनि 2075मा त्यसरी फोटो फ्ल्याक्स गरेको छ। फोटो फ्ल्याक्स गरेपछि अनि किन फ्ल्याक्स गर्यो के भनेर भन्दाखेरि त्यहाँबाट त मलाई कान्छी ल्याउन दिने भइदियो, नदिने भए के अरे म आउँदिनँ भन्यो। मैले ल ठिक छ, म कान्छी बेहोर्छु।
कान्छी नै ल्याउँछु ल म के अरे ल्याउन दिन्छु, आउनु नेपाल भन्दा आएन। ऊ नआएपछि 2075 सालमा चाहिँ कस्तो भयो भनेदेखि के अरे मेरो के अरे श्रीमानको बुवा बित्नुभयो, ससुर बुवा बित्नुभयो। ससुर बुवा बित्नुभयो वैशाखमा। वैशाखमा ससुर बुवा बित्दाखेरि चाहिँ मैले के भन्यो भनेदेखि जस्तो भए नि जन्म दिने बाउ हो, बुवा बित्नुभयो, बुवाको क्रिया चोखाउनुपर्छ, छिटो आउनुहोस् तपाईँ भन्दाखेरि मलाई जबसम्म के अरे पहिला चाहिँ म अब वैशाखमा बुवा विदेशी साउन के अरे भरमा म आइपुग्छु है, आषाढ साउनमा म आइपुग्छु भने मान्छे पछि फेरि आषाढमा नि आएन, साउनमा नि आएन। भदौमा एक्कासी मैले फोटो भेट्यो के फेसबुकमा, त्यो केटीसँग फोटो भेट्यो। फोटो भेटेपछि मैले कराएँ, मैले होला मेरो मुखबाट नि अब फोटो देखेपछि कुन चाहिँ के अरे बुढीको मन हुन्छ र उसलाई राम्रो मात्रै बोल्ने त होला, मेरो मुखबाट नि कुनै तितो मिठो अब गयो होला, त्यसमा मैले भनिहालेँ। पहिला कराएँ, पछि मैले सम्झाएँ पनि। मैले केमा तितो मिठो गयो भनेदेखि त किन यस्तो के अरे मैले कमाउन पठाएको, मैले त नै भने त्यो दर्शक सामु चाहिँ अब मैले झुटो बोल्नु हुँदैन। मैले चाहिँ के भने भनेदेखि त नै भने त किन दुई दुईवटा बालबच्चा भएको मान्छे यस्तो केटीसँग तिमी किन लाग्दैछ, यसरी फ्ल्याक्स किन गर्दैछ, तिम्रो नि जिन्दगी हो, मेरो नि जिन्दगी, तिम्रो र मेरो त जिन्दगी आदि गयो, छोरछोरीको जिन्दगी छ, यस्तो नगरिदिनु भन्दाखेरि मलाई के अरे त्यहाँबाट दबाब आयो। मलाई दबाब आयो कि मेरो श्रीमानैबाट दबाब आयो, तँलाई म मान्छे लाएरै मारिदिन्छु, धादिङको मान्छे लाएर मारिदिन्छु भन्यो।
कोबाट दबाब?
मलाई धादिङको मान्छे लाएर मारिदिन्छु भनेपछि मैले के भन्यो भनेदेखि म पनि रिसमा पनि थिएँ, आक्रोशमा पनि थिएँ, पिरामा पनि थिएँ। अनि त्यसपछि मैले के भन्यो भनेदेखि ठिक छ, तिमी सके तिमीले मार, तिमीले कि पछाडिबाट मलाई हानेर मार्छ भने मार, मलाई घाइते बनाएर चाहिँ नछोड भनेर मैले भने। यसरी नै धादिङको मान्छे किन के अरे उसको चेलीको लागि चाहिँ अर्को ठाउँको मान्छे मारेर उसको चेलीलाई पोही दिलाउने मान्छे हो भनेर मैले यसरी नै भने उसलाई। यसरी भन्दाखेरि अनि त्यहाँबाट के अरे म जसरी नै कान्छी ल्याउन पाउनुपर्छ भनेपछि त्यहाँबाट त्यति तितो मिठो भइसकेपछि चाहिँ मैले पछि फेरि ल ठिकै छ कान्छी नै ल्याऊ न त, म ल्याउन दिन्छु भने। उसले भदौमा त्यो भनेपछि भदौ असोजमा अनि त्यसपछि मैले केटीलाई पत्ता लगाउन थाल्यो। केटीलाई पत्ता लगाउन थाल्दाखेरि केटीको नम्बर खोजेँ मैले। 2075 सालको के अरे असोजमा चाहिँ केटीको नम्बर भेटेँ मैले। अनि केटीको नम्बर भेटेपछि मैले फोन गरेँ। केटीलाई फोन गर्दाखेरि फोन लागेन। फोन नलागेपछि ऊ कहाँ घुम्न गएको रहेछ भने स्वर्गद्वारी मन्दिर घुम्न गएको रहेछ तिनीहरू। अनि त्यतिखेर फोन नलागेको रहेछ। जब फोन लाग्यो, फोन लागेपछि चाहिँ मैले फोनमा बोलेँ। फोनमा बोल्दाखेरि मैले
यो चाहिँ विदेशदेखि तपाईँको श्रीमान आउनु भएपछि हो कि त्योभन्दा
विदेशबाट त आउनु भएकै छैन कि, ऊ आउनु भएकै छैन, फोनबाटै त्यस्तो कुरा हुने, ऊ आउनु भएकै छैन।
ए अँ, जुन स्वर्गद्वारी मन्दिर जानुभयो,
अनि स्वर्गद्वारी मन्दिरमा चाहिँ केटी घुम्न गएको रहेछ, केटी चाहिँ त्यसरी घुम्न गएको रहेछ।
ए केटी चाहिँ अँ
मैले फोन गर्दाखेरि त्यो केटीको नम्बर बल्ल बल्ल पत्ता लगाएर मैले केटीलाई फोन गर्दाखेरि स्वर्गद्वारी मन्दिर घुम्न गएको रहेछ, फोन के अरे लागेन। पछि फोन लागेपछि मैले भने के अरे अब उसले गल्ती, केटीले गल्ती नगरे भए मलाई त्यस्तो ढाँट्ने थिएन नि त। अनि के भने फोन ठ्याक्क मेरो आवाज पहिला पनि कति 2072 सालमा भेटेको थियो कि यो छोरी हेरेको थियो त्यो केटीले। अब हुन त उसको योजना रहेछ, यसलाई मैले पेल्न सक्छ कि सक्दैन, योभन्दा हाइटमा मैले योसँग लडेर खान सक्छ कि सक्दैन भनेर मेरो रूप रङ्ग हेरेको रहेछ।
ए भेट भएको थियो तपाईँहरूको पहिला पनि?
भेट भएको थियो 2072 सालमा भेट भएको थियो। अहिले 72 सालमा चाहिँ कुन किसिमले भेट भयो भनेदेखि मैले दिएको नि होइन उसलाई नम्बर, मेरो नम्बर अब मेरो श्रीमानले दिएको रहेछ उसलाई, मेरो श्रीमानले दिएको रहेछ। मलाई फोन गर्यो, फोन गरेपछि एक्कासी म तिलाकको साथी हो, भेट्न आऊ भन्यो, गङ्गबुमा भेट्न आऊ भन्यो। ल ठिकै छ भनेर मैले त्यतिखेर अब केटी साथीलाई अब शङ्का गर्नु त हुँदैन, मैले सिधै शङ्का गरेन। अब ड्राइभर मान्छे हो, कहीँ कतै अब साथीभाइ हुन्छ भनेर मैले भेट्न गएँ कि 2072 सालमा गङ्गबुमा भेटेँ, शिव मन्दिर अगाडि भेट्या हो, भेट्यो। भेटेपछि अनि मेरो छोरी समायो, मेरो छोरी समाएर तिलकको त छोरा पनि छोरी पनि कस्तो राम्रो छ है भनेर फुरफुर गर्यो, समायो। समाएपछि अनि छुट्यो, हामी त्यही 15 मिनट जति कुरा गरेर छुट्यौँ। छुटेपछि अनि त्यसकै बेलुका मलाई फोन गर्यो। फोन गरेपछि के भन्यो भनेदेखि त्यो दिन चाहिँ मलाई के भने, तिमी भनेन तपाईँ नै भन्यो, तपाईँ के अरे घर जाने कि नजाने दिदी भन्यो मलाई। अनि भनेपछि मैले चाहिँ के भन्यो भनेदेखि म घर त जानुहुन्थ्यो, तिलाकले खर्च पठाइदिनु भएको छैन, दुई दुईवटा बच्चालाई दसैँको बेलामा कपडाहरू पनि केही पनि हालेको छैन भन्दाखेरि
ए जतिखेर तपाईँको श्रीमान चाहिँ विदेश हुनुहुन्थ्यो, यहाँ तपाईँहरू भेट्नु भएको थियो?
विदेशै थियो, भेटेको थियो, नम्बर दिनुभएको रहेछ, भेट्यो।
अनि त्यहाँबाट त्यो भनेपछि मलाई के भन्यो, उसले अलि हप्का जस्तो गर्यो कि मलाई, त्यो भनेर कहाँ हुन्छ, बुहारीको निर्वाह पुरा गर्नुपर्छ, घर जानुपर्छ भनेर हप्का जस्तो गर्यो। मलाई त त्यतिखेर म हप्काउन नि सक्दिनँ, मेरो त बच्चा सानो थियो, सानो बच्चा च्यापेर बसेको छ। मैले यस्तै गरी भन्यो, बहिनी जान त मन कसलाई छैन र, मलाई नि जान मन छ, रहर छ, सासू ससुरा बुढा भएको सासू ससुरा छ, भेट्न जान मन त छ, खर्च छैन भन्दाखेरि म पैसा दिन्छु खुरुक्क जा भन्यो। खुरुक्क जा भनेपछि मलाई पैसा अब के अरे हुन्छ, मलाई पैसा दिन्छ भने जान्छु म भने मैले यसरी नै भने। त्यो भनेपछि त्यही एक सप्ताहमा के अरे दसैँको फुलपातीको दिन घर जाने हामी है, घर जाने जेठाजुको गाडी थियो त्यतिखेर, जेठाजुको आफ्नै गाडी त होइन, भाडामा चलाउनु भएको थियो, जेठाजुको चुले चलाउने गाडी चाहिँ उता जाने थियो, हाम्रै हेटौरातिर जाने नै थियो। त्यो गाडीमा मसँग पैसा छैन दाइ नजाने भन्दाखेरि हामी त जाने त जसरी नै थियौँ, जेठाजुले लान्छु नै भन्नुभएको थियो, लान्छु भाइ नभएपछि बुहारीलाई यसरी छोड्नु हुँदैन लानुपर्छ भन्ने भएको थियो, जेठाजुले लान्छु नै भन्नुभएको थियो। मैले चाहिँ के भने पैसा छैन म नजाने भनेपछि उसले चाहिँ दबाब दिएको जस्तो खुरुक्क जाने पैसा म दिन्छु भनेपछि त मैले त के अरे नाइ त भनेन नि त, यो कतिसम्मको रहेछ मैले त चेक गर्नु पर्यो उसको त। अनि त्यहाँबाट ल म दिन्छु पैसा भने ठ्याक्कै यहाँ बसपाराको के अरे पुलमुनि, आकाशे पुलमुनि मलाई पैसा 7000 पैसा खुवाइ खुवाइ गनेर हातमा दियो त्यो।
ए, यो चाहिँ उसको आफ्नो हो कि तपाईँको श्रीमानको हो?
अब के अरे उसले मुखले आफ्नो भनेर दिएको हो होइन। पछि अनि दिएपछि म घर गएँ, बाबु यस्तो नगर, अनि मैले घर गएँ, घर गएपछि मैले म अब फ्याङ्ली मान्छे फ्याङ्ली नै कुरो गरेँ। मैले ससुराले सोधेँ पैसा के अरे ठाइलाले पैसा, ठाइलो छोरा हो ऊ सात भाइमा, अनि ठाइलाले पैसा पठायो बुहारी भने सागारीमा तिर्नुपर्ने थियो, अब ऊ जाने बेला ऋण झिकेको, दसैँमा खर्च पठाउँदाखेरि ठाइलाले यसो सागारीमा तिर्ने पैसा पठाएन भन्यो। अनि मैले के भने बुवा के अरे पैसा ठाइलाले पठाएको होइन, मलाई त ठाइलाको साथी रे कुन हो केटी धादिङको रे, त्यो केटीले दिएको मलाई भनेर मैले यसरी नै भनेँ। यसरी भन्दाखेरि के भन्यो भनेदेखि कस्तो केटी त ठाइलाको त केटी साथी धादिङको हो, ल मैले त अहिले पो सुन्दैछ है भनेर बुवा छक्क पर्नुभयो कि। अनि त्यहाँबाट अनि मैले त्यतिकै त्यतिकै बसेँ। अनि होस् बुवा के अरे पठाइदिनु भयो, के अरे त्यो केटीले दिए होस् भनेर भने। अनि पछि फेरि
अहिले चाहिँ जुन तपाईँको श्रीमान र जुन साथी भन्नुभयो नि, उहाँहरू विवाह गर्नुभएको हो?
हजुर अब यस्तो बिहे गरेको भनेर सँगै बसेको त छैन, मैले छ भन्नु हुँदैन, झुटो कुरो गर्नु हुँदैन। उनीहरूले चाहिँ अब केसम्म भने रहेछ भनेदेखि अब के अरे बिहे नै गर्ने भन्ने कुरा गरे रहेछ, गरेर त होला, अब मलाई थाहा भएन। यो थानकोटको ओह्रालोमा कहाँनिर, थानकोटको ओह्रालो होइन, यहाँ पेट्रोल पम्पको पछाडि 2074 सालमा के अरे 22 लाखमा घरेरी किन्या छ अरे। अब यो घरेरी कुन तरिकाले किनेको छ, कस्तो तरिकाले किनेको छ त्यो मलाई थाहा भएन। अब के अरे मैले त्यो कुरालाई चाहिँ तपाईँले सोध्नुभयो, मैले भन्नु परिहाल्यो। त्यो कुराले मैले 72 सालमा त्यस्तो भएपछि हाम्रो भेटघाट भएन, पछि सम्पर्कविहीन भयो। सम्पर्कविहीन भएपछि 75 सालमा अब उसले 74 सालमा किनेको अरे, अनि 75 सालमै मलाई त्यो सूचना दिए मेरो श्रीमानले। साउनमा सूचना दिएपछि मैले असोजमा उसलाई सोधेँ, ल्यापटप दुईवटा पठाएको रे मेरो श्रीमानले। 2072 सालमा मोबाइल मसँग, मलाई पनि सानो एउटा सेट पठाएको थियो मेरो बुढोले। त्यो म सँगसँगै मलाई पठाएको बेलामै उसलाई पनि मोबाइल त्यतिखेर सामसुङको पहिला चलेको सामसुङ J1 को पठाइदियो अरे। अनि त्यहाँबाट मोबाइलमा इमो उतैबाट खोलेर पठाइदियो अरे, साउदीबाट खोलेर पठाइदियो अरे। अनि त्यो मोबाइल पठाएपछि पछि फेरि अब के अरे उसले फेरि 2072-73 सालमा चाहिँ उसले ल्यापटप पठाइदियो अरे। अनि ल्यापटप पठाइदिएर फेरि पछि मोबाइल र ल्यापटप सँगसँगै पठाइदियो अरे। अनि पछि मलाई त अरूले भनेको कुरा म विश्वास मान्दिनँ, मेरो श्रीमान आफैले खुदै आफैले भन्नुभयो हो। अनि त्यसपछि अनि त्यो कुराहरू मलाई सुनाएको सुनाइ गर्ने, अनि त्यसले अहिले लगाइरहेको घाँटीको सिक्री पनि मेरो श्रीमानले पैसा पठाइदिएर बनाउनु भयो अरे। हातमा उसको बाला थियो, त्यो पनि मेरो श्रीमानले पैसा पठाएर बनाउनु भयो अरे। त्यतिखेर त उसलाई त त्यत्रो बाला औँठी लाउने थियो, मेरो छोरछोरीलाई चुलामा पाक्ने के अरे चामल थिएन। अनि त्यही पनि मैले मेरो श्रीमान आउँछ कि भनेर मैले केही पनि नभनी बसेँ। अनि त्योहरू मैले यसरी दिएको, मेरो कान्छी उस्तो मेरो कान्छी यस्तो भनेपछि मैले उसलाई भनेँ कि सिधै। अनि 2075 सालमा चाहिँ मैले भनेँ उसलाई सिधै भने, बहिनी यस्तो यस्तो भन्छ, तिलाकले यस्तो यस्तो भन्दैछ भनेर मैले अहिले म उसको नाम लिन्छु, म फोटो नदेखाइ पनि उसको नाम लिन्छु। यति सही सत्य हो भनेदेखि ऊ पनि मिडियामै यसरी नै आएर हो होइन सत्य बोलिदिनु पर्यो। उषा बहिनी तपाईँ यस्तो नगर्नुहोस्, तिलाकले के भन्दैछ यो केही पनि थाहा छैन, तिमी र म भेटौँ कुरा गरौँ भन्दाखेरि उसले मेरो फेसबुकदेखि लिएर के अरे इमो नम्बर, के अरे फेसबुक नम्बर, के अरे यो मोबाइल नम्बर सबै ब्लक गर्यो, इमो नै ब्लक गर्यो। यति ऊ गल्ती छैन भनेदेखि केटासँग अब ब्लक गर्ने त मसँग त उसले सही सत्य कुरा बोल्नुपर्ने हो। अनि बोलेन, उसले ब्लक गर्यो, सिधै ब्लक गरेपछि मैले उसलाई फलोअप गर्नको लागि 50वटा त फेसबुक आइडी बनायो होला, 50वटा मोबाइल नम्बर झिक्यो होला, तर मेरो बोली सुन्न साथ उसले सबै ब्लक गर्छ। अनि पछि आएर त्यस्तै त्यस्तै टर्चर सहनै नसक्ने भएपछि मैले 2076 सालमा चाहिँ यहाँ चक्रपथ महाराजगञ्ज चौकीमा गएर निवेदन दियो। म रुँदै हिँड्दा हिँड्दा हिँड्दै म बेहोस भएर के अरे प्रेसर लो भएर यसैमा यही कोठामा 3-4 चोटि त म ढलिसकेको पनि छु। मेरो यत्रो नाबालक बच्चाले मलाई पानी छम्कै छम्कै उठाएको पनि छ मलाई। अनि त्यो भएपछि मैले अनि निवेदन दियो। चक्रपथ चौकीमा नि मैले 20 चोटिभन्दा बढी धाएँ। धाउँदाखेरि केटीलाई फोन गर्छु, फिटिक्कै फोन उठाउँदैन, चौकीबाट फोन उठाउँछु, फोन गर्छु पनि उठाउँदैन उसले। नउठाएपछि पछि यत्तिकै यत्तिकै सहेर बस्यो। आउँला कि आउँला कि भन्छु, आउँला कि भन्छु, आउँदैन। उसले खालि अनलाइन डिभोर्स पठाइदियो भनेर दबाब दिए। अनि दबाब दिएपछि मैले अनलाइन डिभोर्स दिन्न भनेपछि केटाले चाहिँ मलाई 2072 के अरे 75 सालमा त मलाई धादिङको मान्छेलाई आएर मारिदिन्छु नै भन्यो। अनि केटीलाई मैले त्यो जुन अब मेरो कुरा
ए जुन केटी चाहिँ अहिले तपाईँले कुरा गर्नु धादिङको।
धादिङको, धादिङ सलाङको, सलाङ पहिला सलाङ गाविस थियो अरे, अहिले शीतले गाउँपालिका भएको छ अरे। अनि त्यहाँबाट मैले 2075 सालमै अनि त्यस्तो भएपछि चाहिँ केटीलाई चाहिँ मैले के भने भनेदेखि बहिनी यस्तो यस्तो भन्दाखेरि मेरो सिधै ब्लक हान्यो। ब्लक हानेपछि त मलाई रिस उठ्यो नि त, मलाई रिस उठ्यो। मैले त रिस उठेपछि त मेरो त दुई दुईवटा बच्चा पाल्नुपर्ने, मेरो बालक के गरेँ, मैले गल्ती गरेको त यहाँ मिडिया सामु भनिदिनुपर्छ। अनि त्यो कारणले मैले के गरेँ, तैँले मेरो नम्बर ब्लक गर्छस् त के अरे मेरो बालबच्चाको आत्मा खोसेर, मेरो बालबच्चाको भविष्य खोसेर त धुधेर खाने, अहिले मेरो नम्बर ब्लक गर्ने, कति धुधेर खाइस् भनेर नै मैले मोबाइल के अरे उसमा कमेन्ट हालिदियो, कमेन्ट गर्यो त्यसको फोटोमा। त्यो गरेपछि त अनि त्यो गरिसकेपछि त उसले फोटो दुइटैको फोटो थियो, त्यसको प्रोफाइलमा नि मेरो श्रीमानको फोटो थियो, मेरो श्रीमानको प्रोफाइलमा नि त्यसको फोटो थियो, दुइटैले फोटो हटायो। हटाएपछि पछि म त्यत्तिकै त्यत्तिकै बस्दाखेरि 2075 सालमै, 75 होइन 76 सालमा मैले यसो मेरो मनले मलाई देखाएको रहेछ, हुन त मलाई ईश्वरले देखाएको रहेछ, तिम्रो बुढाले यस्तो गर्दै रहेछ भनेर। अनि मैले के सोचेँ भनेदेखि म भोइस क्याप खोल्छु भनेर मैले ठ्याक्क भोइस क्याप खोल्न साथै त्यो दुइटै यसरी जोडेर अनि उसमा फोटो पानको पातमा फोटो दुइटैको गाला जोडेर बनाएको फोटो ठ्याक्क हाल्या रहेछ, सिक्री हातमा यसरी सिक्री हातमा बोकेर बसेको फोटो हालेको रहेछ। अनि त्यहाँबाट नै मैले रोएँ, रोएर यस्तो नगर, प्रत्येक कुरोमा यसको फोटो नराख, के अरे कानुनी रूपले त म तपाईँको श्रीमती हो भन्दाखेरि तैँले खुरुक्कन डिभोर्स दिनैपर्छ, डिभोर्स दिएन भने धादिङको मान्छे लाएर मारिदिन्छु भन्यो उसले। केटीले चाहिँ 2075 सालमा बोल्दाखेरि म संस्थाको मान्छे, पार्टीको मान्छे हो, म राजनीति खेलेर भए पनि लडाउँछु भनेर भन्यो। केटाले चाहिँ कानुन यति के अरे तिम्रो हातमा फैसला हुन्छ भनेदेखि एक बिठा फालिदिनुपर्छ, कानुन मेरै हातमा आउँछ भन्यो। म दर्शक सामु के भन्न चाहन्छु भनेदेखि हो, मैले राजनीति पनि खेल्न सक्दिनँ, म के अरे राजनीति खेल्ने पनि होइन, राजनीति खेल्न नि सक्दिनँ, संस्थापक मान्छे पनि होइन, म कुनै पनि होइन, मसँग बिठा पनि छैन। मसँग भएको सम्पत्ति भनेको यो दुईवटा छोरछोरी हो, दुईवटा छोरछोरी भन्दा मसँग अरू केही पनि छैन, छोरछोरी भन्दा मसँग धन सम्पत्ति पनि छैन, सुको पैसा पनि छैन। अहिले अब त्यो केटीलाई थानकोटमा घरेरी दिएको छ अरे, किनिदिएको छ अरे, त्यो कसरी हो कसरी के हो सबै के अरे मलाई केही पनि थाहा छैन। कसरी पाउने के गर्ने, यो छोरछोरीलाई पढाउने नपढाउने, हेर्ने नहेर्ने, म के अरे आफू बिरामी छु म पनि अहिले, म के अरे सत्य छैन, उसलाई थाहा छ। म के अरे 2000 कति 69 सालमै हो, 69 होइन 70 सालमा म के अरे ब्लडमा इन्फेक्सन भएर बेहोस भएर ढल्दाखेरि ऊ आफैले पनि त्यहाँ विनायक हस्पिटल लगेर उपचार गरेर ल्याएको। मेरो बुढी यस्तो बिरामी छ, यस्तो बुढीले पनि यति आँट गरेर पठायो मलाई विदेश भनेर सोच्नुपर्ने मान्छे हो। अहिले पनि म के अरे मेरो ब्लडमा इन्फेक्सन, अर्कोतिर कलेजोमा के अरे बोसो छ, अपरेसन गर्नुपर्छ कि भन्ने छ। म यस्तो मान्छेले मान्छेको घरमा गएर जुठो भाँडा पखालेर चाहिँ बच्चाहरू पढाइरहेको थिएँ मैले। के अरे यो के अरे उसमा चाहिँ लकडाउनभन्दा अगाडि त मैले बोर्डिङमै पढाइरहेको थिएँ। अहिले त अब लकडाउनभन्दा अगाडि 3वटा घरमा काम गरिरहेको थिएँ भनेदेखि अहिले एउटै घरमा छ काम। एउटा घरकोले खाने कि बस्ने कि कोठा भाडा तिर्ने कि, 3 चोटि त घरबेटीले ढोका चाबी लगाइसके। लगाइसक्दा पनि प्लिज दाइ, मेरो श्रीमान नआएसम्म मलाई जहाँ उसले जस्तो अवस्थामा छोडेको छ त्यस्तै अवस्थामा म बसेको छु, मेरो श्रीमान नआएसम्म नलाइदिनु भनेर म रोइ कराई गरेर मैले यही कोठामा बसिरहेको छु। म अहिले पनि म गरी खाने बाटो नि छैन भने नि हुन्छ। अब लकडाउन भयो, अब म के गर्ने कसो गर्ने मलाई नै थाहै छैन के मलाई।
जुन तपाईँहरूको विवाह चाहिँ प्रेम विवाह गर्नुभएको थियो, प्रेम विवाह पछि अनि गएर विवाह दर्ता गर्नुभएको छ।
प्रेम विवाह नै हो, प्रेम विवाह नै हो। बिहा दर्ता छ, यो नानी बाबुको जन्म दर्ता छ। नानी बाबुको जन्म दर्ता छ भन्दाखेरि म कसरी भन्छु भनेदेखि मेरो नानीको जन्म दर्ता गरेको मलाई हुन त भगवान्ले छिटो छिटो गर भनेर दिनुभएको रहेछ ईश्वरले। मेरो ससुराले भुइँचालो जान साथै मेरो ससुराले जन्म दर्ता गरिदिए। उसले चाहिँ के भने रहेछ भनेदेखि मलाई 2075 सालमा जुन केटीसँग ऊ भइरहेको रहेछ, ऊ केटीसँग त्यसरी बोलिरहेको हुनाले त होला, मलाई सिधै के भन्यो भनेदेखि त्यो छोरी म विदेश आइसकेपछि मात्रै जन्म्या हो, त्यो छोरी मेरो होइन भनेर नि भन्यो उसले मलाई। यो छोरी हेर्नुहोस्, यो छोरी हेर्नुहोस्, उसको अनुहारमा सेम मिलेछ र उसको बाउले मेरो नाति नै भनेर जन्म दर्ता गरिदिएछ।
अहिले जुन नानी हजुर।
उसले पेटमा मेरो बुढीको पेटमा बच्चा छ भनेर थाहा पाइ पाइ गएर पनि आज आएर मलाई किन यो छोरी मेरो होइन भन्यो। संसारले त्यसकै वजनले गर्दा मैले वरिपरिको मान्छेको हेपाइबाट मैले यो छोरीलाई कति पेलान खाइरहेछ। मेरो छोरीलाई मेरो छोरी होइन भन्यो। त्यसपछि उसले अहिले मेरो छोरीलाई राम्रो गरेको भनेकै अस्ति भिडियो देखाएको छ। भिडियो हेरेदेखि चाहिँ अब केही गर्ला कि यसले भनेर हो कि के हो, अहिले चाहिँ मेरो छोरी हो भन्छ। जब मेरो छोरी सानो हुँदाखेरि मैले छोरी बिरामी छ भनेर फोन गर्यो भने 15 दिन उसँग बोल्न पाउँदैन थियो कि मैले छोरी बिरामी छ बाबा, छोरी बिरामी छ, के भयो कसो भयो भनेर मेरो छोरीलाई देखाउन खोज्यो भने ऊ 15 दिन फोनै नगर्ने। जब फोन छोरीलाई मैले रोइ कराई चिच्याइ गरेर यताउता पैसा खोजेर उपचार गरेर छोरी उठाइसकेपछि चाहिँ मर्यो कि बाँच्यो भनेर उसको सप्ताहले त्यस्तो सोद्धाखेरि मेरो मन कस्तो छुन्छ होला। म एउटा आमा हो, मैले जन्म दिएर हुर्काएर यत्रो हुँदा पनि मेरो छोरीलाई अहिलेसम्म बाउको मुख देखाउन आएको छैन। अनि ऊ कस्तो हुन्थ्यो भनेदेखि विदेश गएको 3 वर्षमा एकचोटि ठ्याक्कै 1 महिना सम्पर्कविहीन भयो। त्यसपछि सम्पर्कमा आएर फेरि 2 वर्षपछि फेरि सम्पर्कविहीन भयो। बिचबिचमा किन यस्तो हुँदैछ त्यो मलाई थाहा छैन।
अब जुन तपाईँ पीडामा हुनुहुन्छ दिदी होइन, हामीले तपाईँको पीडा देखिसकेका छौँ होइन।
भन्ने हो भनेदेखि हेर्नुहोस्, ऊ जाँदाखेरि यो र ऊ त्यो दराज मात्रै हो उसको सामान। यो र यो मेरो बहिनीले, यो चाहिँ म काम गर्ने घरको साउले नै दिएर पठाइदिनु भयो यो बेड, यो किचन रेक मेरो बहिनीले दिइराखेको हो। म कस्तो अवस्थाले थियो भनेदेखि ऊ जाने दिनमा जम्मा 2 किलो चामल, 2 गिलास चामल थियो, यत्रो सानो गिलास, तपाईँको अहिले नै फर्केर हेर्न सक्नुहुन्छ, त्यो गिलास 2 गिलास चामल थियो। अनि जाँदाखेरि 200 रुपियाँ पैसा गोजीमा थियो। मलाई त्यति दिइराखेर ऊ जाँदा पनि म पेटमा नि बच्चा, काखमा नि बच्चा, टाउकोभरि ऋण बोकेर बसेर पनि अझै पनि मैले साहेरै बसेको थिएँ। जे जस्तै भए पनि म के अरे मेरो श्रीमानले पठाएर पठाउनु, कमाएर पठाउनुहुन्छ, म गर्छु भनेर मैले टाउकोभरि ऋण धानेर बसेकै थिएँ। मेरो अस्ति भर्खर मैले कोठा भाडा तिर्न नसकेको कारणले मिसिन बेचेको मिसिन थियो त्यतिखेर कपडा सिलाउँदै मैले दिनको 1 किलो आधी किलो चामल लिएर चाहिँ खाएर मैले जीविका चलाउँदा पनि आज मेरो बुढोलाई मेरो दुःख यसरी गर्दा पनि केमा चित्त बुझेन। किन चाहिँ मेरो कुरालाई के मानेन? किन मैले त पैसाको बिठो खुवाउन त सक्दिनँ। मैले कानुनमा म के अरे मैले भने मैले राजनीति खेल्न सक्दिनँ, राजनीति खेल्ने नै श्रीमती चाहियो भए मलाई पहिला किन फसायो? मलाई पहिला पनि म जिउँदो म लास भएर हिँडेको मान्छे हो। मेरो पहिलाको घरबार बिग्रिएको कारणले मलाई पहिलाको श्रीमानले पनि मलाई पिट्ने कुट्ने धेरै मार्ला चाहिँ गरेर मैले डिभोर्स गरेर मेरो पहिलाको श्रीमानसँग म डिभोर्स गरेर बसेको मान्छे। म बाहिर जान्छु भन्दा भन्दा मेरो पछि पछि लागेर मेरो परिवार ठुलो हो, म तिमीलाई हेला गर्दिनँ के भनेर अहिले के अरे त्यसलाई बिहे गर्न बाध्य भन्ने, अहिले चाहिँ आएर दुई दुईवटा बालबच्चा भएपछि चाहिँ मेरो पहिलाको गर्लफ्रेन्ड हो, पहिलाको प्रेमिका हो भनिरहेछ।
के हो मलाई केही पनि थाहा छैन। म भन्छु के अरे मेरो श्रीमान जसरी भए पनि म अरूलाई भन्दिनँ, उषा जसरी भए पनि निकालिदिनु पर्यो। हिजोको दिन जसरी रोक्या छ आज पनि त्यसरी नै उषाले निकालिदिनु पर्यो। यति मैले नाम लिँदा लिँदै पनि केही भनेन भने मैले फेसबुकमा फेसबुक आइडी पनि छ र फोटो पनि छ, म सबै फ्ल्याक्स गराइदिन्छु। अनि
दिदी, अब तपाईँ पीडामा हुनुहुन्छ होइन, जस्तै श्रीमान पनि सम्पर्कविहीन हुनुभएको छ, नानी बाबुहरू पनि तपाईँ एक्लैले पालन पोषण गर्नुपर्ने अवस्था छ।
त्यही हो।
अब श्रीमान पनि सम्पर्कविहीन नभइरहँदाखेरि तपाईँको अन्तिम माग चाहिँ श्रीमानसँग के छ? आउनुहोस् मिलेर बसौँ भन्न चाहनुहुन्छ या कानुनी लडाइँ लड्नुहुन्छ, के छ?
मेरो अन्तिममा के छ भनेदेखि म श्रीमानलाई के भन्छु भनेदेखि आएर बालबच्चासँग मिलेर बस्छु, म छोरछोरीसँग राम्ररी बस्छु भन्छ भनेदेखि ठिक छ, म पनि मिलेर बस्छु। तर मलाई मिलेर बस्छु भनेर मुखले मिलाएर बस्न मिल्दिनँ। मलाई के अरे अदालतमा जानुपर्छ कि के अरे उसको पालिकामा जानुपर्छ कि ओडामा जानुपर्छ कि मलाई कागज सहित चाहिन्छ। मलाई मिलेर बस्ने हो भनेदेखि मलाई कागज सहित चाहिन्छ।
जेठी कान्छी नै बिहे गरे पनि मिलेर बस्ने हो।
र त्यो कान्छी बिहे गरे पनि म कान्छी स्वीकार्दिनँ, किनकि पहिला मैले स्वीकार्छु भन्ने बेलामा नआएपछि अब कान्छी स्वीकार्दिनँ। यति कान्छी ल्यायो भने म कानुनमा लड्छु, किन म लड्छु, म कानुनमै जान्छु। यति कान्छी ल्याएको छैन, के अरे खबर सुनेको छ बिहे गरेको छ अरे कान्छीले, त्यो केटीले भनेको छ। यति बिहे गरे पनि बिहे गरे भए मलाई बारम्बार 50,000 पैसा दिनु छ तिलक भन्दै त्यसलाई फोन किन गर्ने र बारम्बार के अरे मलाई टर्चर किन दिने, केटालाई कुरा सुनाउने केटीले यहाँ केटाले यहाँ सुनाउने किन? त्यो यति के अरे बालबच्चालाई पाल्नु नि म मिल्छु भन्यो भने सरक्क आएर अब मलाई कागज सहित आइन्दा म गल्ती गर्दिनँ, अबदेखि म गल्ती गर्दिनँ भनेर बस्नु पर्यो। होइन भनेदेखि मलाई यो के अरे मिडियामा आइसकेपछि मैले भन्नु पर्यो, दाजुभाइ दिदीबहिनी दर्शक आम दर्शकले यो के अरे थानकोट एरियामा कुननिर छ धादिङको के अरे सलाङ, त्यतिखेर त सलाङ गाविसै भनौँ, सलाङ गाविसको उषा थापाको नाममा किनबेच 2074 सालमा किनेको भनेपछि किनबेच जुनै ठाउँमा भए पनि जस्तो ठाउँमा भए पनि उषा थापाको नामको के अरे जग्गा किनबेच कस्तो छ त्यो सबै खोतालेर हेर्न पाउनु पर्यो। मैले यो हेर्न पाउनु पर्यो र मैले के अरे पाउनु पर्ने के हो, खानुपर्ने के हो, लाउनु पर्ने के हो, मेरो बालबच्चाको 7 वर्ष कसरी पाल्यो के, यो सबै हिसाब किताब क्लियर हुनुपर्छ। र उसले के अरे उषाले अब मैले अस्ति त्यतिसम्म भने, मैले अस्तिको इन्टरभ्यूमा भनेको छ, म नाम लिन चाहेन, उसको घर बिग्रेला, ऊ कन्ट्याक्टमा आओस् भन्दाखेरि उसले कन्ट्याक्टमा नआएपछि उसलाई घर बिग्रेको मतलब छैन, केटाको के अरे धान धुतेर खाने मात्रै मतलब भएको रहेछ त्यसले भनेपछि मलाई चाहिँ जसरी हुन्छ ऊ मिलेर बसे पनि उनी दुइटैसँग म यसरी नै बसेर इन्टरभ्यू लिन पाउनु पर्यो, दिन पाउनु पर्यो, मिडियाको अगाडि देख्न पाउनु पर्यो र छुट्नै पर्छ, म यो श्रीमानसँग छुट्नै पर्छ भने पनि के अरे त्यो केटीसँग मैले केटाकेटी दुइटै राखेर इन्टरभ्यू दिएर भित्री राशिया के हो, मेरो 7 वर्षको कमाइ कहाँ छ, तिलकको कमाइ कहाँ छ र थानकोटको घरिरी के हो र यो सुनको सिक्री हातको बाला के अरे मुन्द्रा के हो, त्यो सबै देख्न पाउनुपर्छ, भेट्न पाउनुपर्छ, खोजी नीति हुनु पाउनुपर्छ। ल्यापटप के कारणले पठायो, 2075 सालमा मेरो श्रीमानले उसको इमोमा मेरो श्रीमानले साउदीको के अरे साउदीको लाइसेन्सको फोटो, पासपोर्टको फोटो के कारणले पठायो, कुन नाताले पठायो, कुन किसिमले पठायो, त्यो सबै हेर्न पाउनुपर्छ।
हस् दिदी, तपाईँलाई न्याय पक्कै पनि मिल्नेछ, न्याय मिलोस् भन्ने हाम्रो पनि चाहना छ।
मैले अहिले हेर्नुहोस्, अब यो लकडाउनको बेला आयो, मैले यो दुईवटा बच्चा कसरी पाल्ने, के गरी पाल्ने? अब म एउटा छोरी मान्छे, पहिला त मैले सकुशल पालेकै थियो, अहिले म औषधि खाने कि छोरछोरी पाल्ने कि भइरहेछ, म कसरी पाल्ने? म त्यही भन्छु कि मेरो कसरी चाहिँ पाल्ने, के गरी पाल्ने? यति उषा के अरे यति तिमी के अरे म उषालाई अझै पनि भन्छु, यति तिमी गल्ती छैन भनेदेखि मेरो नाममा के अरे मेरो नम्बरमा फोन गर्न सक्नुहुन्छ, 9860 194003मा उसले फोन गर्न सकिन्छ। होइन भनेदेखि के अरे फोन नगर्ने हो, के अरे उसले होइन के अरे कानुनमै जाने हो भनेदेखि कुरामा सुन्न आएको छ, उसको दाइ ठुलै के अरे पार्टीको नेता रे भनेको छ, पार्टीको नेता जस्तो सुकै होस्, म त पार्टी पनि छैन, धन सम्पत्ति पनि छैन, म लड्ने भनेको यो दुईवटा छोराछोरी च्यापेर लड्ने हो। मार्छु भनेको धम्की पनि आएको छ, मारे पनि मरे पनि मारे पनि के अरे यति यस्तो मार्छु भन्ने धम्की हुँदा हुँदै लास्टमा मैले चाहिँ छोरी मारेर मैले मर्न नपरोस्, भोलि मैले छोरी मारेर म मऱ्यो भने केस कसैसँग होइन, उषा र तिलाकलाई जानेछ यो। म सिधै भन्ने हो, मैले यति मेरो छोरा छोरीलाई राम्ररी पालपोषण गरेन भनेदेखि यो सिधा हो, होइन भनेदेखि मेरो श्रीमान तुरुन्तै निकालिदिनु पर्यो र मेरो छोराछोरीलाई मैले जुन स्कुलमा पढाएको थियो त्यही स्कुलबाट 12 क्लास मेरो छोराछोरीले पढ्न पाउनु पर्यो। म यही माग हो मेरो छोराछोरीलाई।
यही माग राख्नु। हस् हस् दिदी, तपाईँलाई न्याय मिलोस्, हाम्रो पनि यही चाहना छ। धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई नि, मैले दुई शब्द बोल्न पाएँ, मेरो दुःखको वेदनाको कुराहरू सुनाउन पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद। होइन मैले गल्ती गरेको रहेछ, म नै केही तलमाथि भएर हिँड्या रहेछ भनेदेखि आम यहाँ के अरे बसेको छरछिमेकीसँग नि सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अब के अरे मैले भनिहालेँ अघि पनि, अब बाउको कमीले गर्दा मेरो छोरछोरीलाई अलि हेपाइ पनि भयो, छरछिमेकीबाट नि हेपाइ हुँदो रहेछ, हात हालाहाल हुँदो रहेछ, त्यस्तो नहोस्। अब मेरो छोरछोरीले चाहिँ त्यस्तो मान्छेको हेपाइ पनि टर्चर पनि सुन्न नपरोस्, सहन नपरोस्। तुरुन्त आउँछु म, मेरो छोरछोरी पेल के अरे हेर्छु सम्हाल्छु भन्छ भनेदेखि अझै पनि दिन बिग्रिया छैन। म बिग्रिएपछि मात्रै दिन बिग्रिने हो, मै नबिग्रिएपछि दिन बिग्रिँदैन। अझै पनि आउनुहोस्, मिलाउँछु, मिल्छु र हिजोको दिनमा जस्तो थियो त्यस्तै बनाउँछु म। होइन भनेदेखि मलाई त्यही कान्छी नै चाहिन्छ भनेदेखि जाउँ, अब कानुनमै जाउँ।
हस् हस् दिदी, धन्यवाद।
हस्, धन्यवाद।